My God, पानी कहाँ कहाँबाट निस्केको
त्यही त नि, ऊ त्यो ढिस्को भन्दा उता अरे खास ऊ त्यो अहिले ताजा छ नि, त्यो पुरै 3-4 महिना अगाडि खसेको अरे सुक्खा पहिरो।
होइन? अँ अँ ए अँ सुक्खा पहिरो।
अहिले पानीको बहाव ठुलो भएपछि जताततैबाट पानी आएको अरे कि।
तेरो खतरा मान्नु पर्दैन है। के नाम आमा?
मेरो धनमाया गिरी।
हजुर, धनमाया गिरी हो। कति सालदेखि यहाँ हुनुहुन्छ तपाईँहरू, बस्नुभएको छ?
हामी त धेरै वर्ष भयो।
धेरै वर्ष भयो।
लोकल हो तपाईँहरू?
के लोकल, केही मान्नु पर्दैन है। नमस्ते अनि सम्पूर्णमा छ्याजलो म्याडम।
नमस्ते छ्याजलो।
हामी अहिले कता गाइज, अहिले म यो तिनकुने चोकदेखि अलिकति तल यो रातो पहिरोनिरबाट बोलिरहेको छु। हेर्नुहोस् न, अहिलेको एकदमै हट न्युज, भन्दै गरेको हट न्युज। पानी कहाँ कहाँबाट निस्केको
त्यही त नि, ऊ त्यो ढिस्को भन्दा उता अरे खास ऊ त्यो अहिले ताजा छ नि, त्यो पुरै 3-4 महिना अगाडि खसेको अरे सुक्खा पहिरो।
होइन? अँ अँ ए अँ सुक्खा पहिरो।
अहिले पानीको बहाव ठुलो भएपछि जताततैबाट पानी आएको अरे कि।
वार्ड नम्बर 15 भेग खसेर रहेछ होइन? यता 17 पऱ्यो, उता 15 पऱ्यो। गाइस, यो उता सेती खोलाको हो नि यो पानी होइन? उता पृथ्वी चोक हुँदै बगेर आएको के, रामघाट पृथ्वी चोक हुँदै बगेर आएको पानी हो। यहाँनिर निस्किएको छ, यति ठुलो निस्केको छ, तलबाट नि बगिरहेछ, माथिबाट निस्किरहेको छ। पहिले पहिले यो खोला देख्नै थिएन नि होइन? धेरै भित्रबाट तल तल मात्रै हुन्थ्यो कि, माथि निस्किन्थेन।
तल तल देखिन्थ्यो माथि।
अहिले चाहिँ बाहिर निस्किरहेको अवस्था छ, एकदम ठुलो खोला नै ठुलो भएको अवस्था छ देखिरहेको छ।
हो।
यो रातो पहिरोनिरको हो। यो सेती खोला बढेको कारणले गर्दा यहाँनिर चाहिँ पानी बाहिर बाहिरबाट निस्किरहेको छ। हजुर, चाहिँ भित्र थियो होइन?
धेरै तल थियो होइन। त्यहाँबाट त्यो पहिरो भ्वात्त तल झरेपछि पक्कै पनि यो चाहिँ अब त्यो पानी उता
हजुर हजुर,
मान्छे नि देखाइदिनु न।
थुनिएको हुनुपर्छ, थुनिसकेपछि यता आइसकेको होला क्या त्यो पानी।
अँ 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 हजुर, यो बढ्यो, खोला बढेपछि बाहिरबाट निस्क्यो होइन र?
मेरो अनुमान चाहिँ त्यस्तो लाग्छ। बाहिरबाट माथि आयो
यो ठ्याक्कै ठ्याक्कै यो ठाउँलाई त रातो पहिरो भन्दैन र?
रातो पहिरो।
यो रातो पहिरो होइन?
यो उताको चाहिँ त्यो हरियो खर्क अस्पतालको भाग हो त्यो। आइएनएफ 15।
उतापट्टि वार्ड नम्बर कति पऱ्यो अरे? 15 होइन? उता 15, यो यताको 17 होइन?
हो।
अहिले हजुर हजुर, पहिला चाहिँ पानी भित्रभित्र मात्र निस्किन्थ्यो होइन?
पहिला यहाँ तलै मात्रै थियो पानी, तलै आउँथ्यो, त्यो माथि थिएन।
धेरै तल थियो नि पानी होइन?
टल्लक्क त्यो माथि थुनियो।
ओहो, यो अहिले यो पहिरो गएको कहिले तपाईँहरूलाई आइडिया छ?
खोइ हामी त देखिएन, अब यो केही दिन अगाडि रहेछ कि 2-4 दिन अगाडि जस्तो लाग्छ मलाई।
यो पहिरो चाहिँ अहिले पहिरो चाहिँ
हजुर, यो पहिरो त यता अलि तल पनि चाहिँ निकै ठुलो 2-3 वर्ष अगाडि ठुलो पहिरो गएको थियो। यो अलि अस्थायी टाइपकै छन् कि यो चाहिँ यो भित्ताहरू ढ्याक ढ्याक खस्ने अब यस्तो खालको लास्टै
हजुर हजुर, अह अह, यहाँ त मच्छर त डेन्जर लाग्ने यो ठाउँमा है। कहाँदेखि आउनुभयो तपाईँहरू हेर्न?
नमस्कार हजुर, हामी त यहीँबाट हो, यहीँदेखि हो।
हजुर, यहीँ हो। ल हेर्नुहोस् ल, यहाँनिरको यस्तो अवस्था यस्तो डेन्जर भइरहेछ है। ओहो, जोखिम छ, एकदमै जोखिम छ होइन?
यहाँ बस्न पनि जोखिम छ हौ।
हजुर,
मच्छर पनि डेन्जर मच्छर लाग्ने रहेछ। अह हजुर हजुर, सबैजना यहाँनिरको यो रातो पहिरोनिरको यो पहिरो गएको अवस्था छ यहाँनिर होइन?
बास लागिहाल्छ।
हजुर,
उहाँले भन्नुभएको, उहाँलाई थाहा रहेछ।
ए हजुर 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 हजुर, एक्लै आउनुभएको?
देख्दा नै रमाइलो आएर नि हेर्न आएको। हजुर, मच्छरले यहाँ हापाट लाएर
यहाँ त मच्छर त डेन्जर लाग्ने रहेछ त।
लेफ्ट राइट गरिराख्नु, लेफ्ट राइट।
आइयो।
लेफ्ट राइट गर्दा त क्यामेरा हालिदिने भयो नि त है। ओ यता कहाँ पुग्छ त नि यता?
यो तल खोलामा नि पुग्दो रहेछ त, माथि जाने बाटो पनि छ माथि।
ए यो त मन्दिरै रहेछ,
यहाँबाट?
हजुर,
ए कुन मन्दिर रे यो?
खोइ मन्दिर त कुनै आश्रमहरू होला, यो मन्दिर सन्दिर।
अँ मन्दिर रहेछ। ल यहाँनिर मन्दिर छ। ल मन्दिरले सेभ गर्छ हामीलाई, कोही खतरा हुन्न यो ठाउँमा होइन? यता यो साइडमा यतापट्टि हेरौँ न म्याडम।
तर योबाट जाने बाटै छ अरे के।
ए हो, ओ कस्तो डेन्जर चिप्लो यार। ओहो, कहाँ पुगिन्छ यताबाट?
त्यहाँ नै थुन्ने रहेछ क्या।
ए हो, ओहो my God, यहाँबाट त यो बाटो यस्तो यो चिप्लो भने त तलै पुग्छ नि गाइज। यहाँबाट यहाँ थुनिएको छ भन्छ। ल त्यहाँ त पानी बढ्यो जस्तो छ है। ओ त्यहाँनिर त थुनिए जस्तो छ ल। My God guys, यो पानी हो, यो पानी सेती पानी हो होइन, सेती खोलाको पानी हो यो। पृथ्वी चोक हुँदै रामघाट हुँदै पृथ्वी चोक हुँदै यहाँनिर निस्केको छ कि यो रातो पहिरोनिर निस्केको छ र यहाँनिर यति ठुलो भएको छ हेर न। यो बाटो चाहिँ तलसम्म पुगिने रहेछ। हजुर, यस्तो छ यहाँनिरको अवस्था, एकदमै खतरा है। पानी कन्टिन्यू परिरहेको छ पोखरामा, एकदमै यो खोलाहरू परिरहेको छ। उता अरू खोलाहरू पनि बढिरहेको छ कि ताल, उहाँ हर्पन खोला बढेर ताल बढिरहेको छ। तालबाट चाहिँ पानी छोडेर चाहिँ त्यहाँ बाँध छोड्नै पऱ्यो ताल बढेपछि होइन, त्यहाँको चाप बढेपछि त्यहाँबाट चाहिँ फेरि उता तालको बाँध छोडिएपछि त्यहाँबाट चाहिँ डेभिस फलहरू चाहिँ बढेर चाहिँ त्यहाँबाट सिधा पावर हाउस निस्किन्छ त्यो पानी र तल फुस्रे खोला पुग्छ। गाइज, यो पानी पनि यो पानी पनि फुस्रे खोला पुगिन्छ। हजुर, यस्तो छ एकदमै। ए दोबिलामा भेटिन्छ होइन गाइज, यो दोबिलामा भेटिन्छ होइन फुस्रे खोलाको पानी, उतापट्टिको त्यो डेभिस खोला र गएको पानी होइन।
हजुर,
कहीँ थुनिएको त छैन नि यो खोला होइन?
यता छैन, यता यही माथिको त्यही ठाउँ हो।
यो बाटो कहाँ पुगिन्छ नि यो?
खोला यो त हाम्रो यही तल देवीघाटसम्म, त्यसलाई देवीघाट भन्छौँ, रातो पहिरो।
ए देवीघाट, हजुर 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 हजुर, रातो पहिरो देवीघाट।
हजुर, यतापट्टि माथि ओमकारेश्वर मन्दिर।
अनि यो माथिको मन्दिर, ए यो ओ my God, कस्तो खतरा लाग्यो मलाई त, एकदमै खतरा ठाउँ रहेछ यो। पहिला पानी त भित्रभित्र बग्थ्यो नि त होइन, यसरी बाहिर निस्किने थिएन नि त होइन।
हो हो हो। अँ अँ
अब अहिले बाहिर निस्किसकेपछि त यो यसमा चाहिँ
भित्र तलैबाट जान्छ नि पहिला त पानी।
तलबाट जान्थ्यो नि, अब माथि निस्किसकेपछि त यो केही न केही अब धेरै माथि आयो कि होइन,
40-50 फिट माथिबाट, ए मिटर माथिबाट, 40-50 मिटर माथिबाट बगेको छ क्या।
माथिबाट बग्यो कि, पहिला भित्रभित्र मात्र बग्थ्यो होइन।
हो हो, देखिन्थ्यो यहाँनिर, यहाँ
पानी कहाँ देखिन्थ्यो पहिला?
पानीको बहाव
यहाँनिर देखिन्थ्यो।
निकास यहीँ।
घटेपछि यो स्वतः घट्छ।
त्यो त हो, तर केही न केही खतरा त अहिले छ नि होइन र।
त्यो त घटिहाल्छ, त्यो छ छ
अब उताको भेग अब कति छ त्यहाँदेखि सेफ्टी, उता घरहरू कति छ होइन, उता वार्ड नम्बर 15 हो कि, अब यतापट्टिको पनि त्यो छेउ ऊ डिलमा घर छ होइन, त्यहाँनिर गएपछि त्यस्तो छ ल, त्यो खतरा छ नि त्यो डिलको घरहरू त।
अँ डिलमा घर छ।
अनि कुनै पनि समयमा त्यो सुकुम्बासी हो कि पक्का ऊ होला
खोइ त्यो हुकुमबासी नै हो त्यो।
त्यो हुकुमबासीको हो।
अँ अँ हो जस्तो लाग्छ।
ओ my God, कति खतरा होला त्यहाँनिर।
अब यो ट्याक्कै चाहिँ त्यसरी तालिएर अनि माथिबाट आउने स्थिति बन्यो भने त खतमै बनाइदियो नि।
ओ हजुर हजुर,
यो त त्यो हामीले अब कति वर्ष भयो देखेकै थिएनौँ होइन, यो सबै तल बगेको छ।
40-50 मिटर माथिबाट निस्क्यो कि अहिले पानी, भनेपछि त्यसको मतलब हामी त खतरा मान्नु पऱ्यो नि होइन।
मिटर माथि निस्क्यो निस्क्यो।
सब हेर्न आउनुभएको छ यहाँनिर यसरी। हेलो, कहाँ जाने?
घुम्न हेर्न आएको सेती।
ओहो ल, यस्तो खतरा। ओहो,
त्यो खसेछ।
यो ठुलो चाहिँ
खसेको थिएन, यतापट्टिको हरियो छ नि, यो बसेको हो के, न त पहिला थिएन।
अँ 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 थिएन होइन।
ए यो ठुलो ढिस्को चाहिँ खसेको।
थिएन, यतापट्टिको भए गएछ अहिले।
अँ
त्यो बाँसको जरा अस्ति मान्छे खसेको थियो नि त्यहाँबाट,
मान्छे खसेको
ए हो।
मऱ्यो नि त बेसी।
कुन कहाँबाट?
यही देखिएछ नि हरियो, ऊ बाँसको जरा के हो, त्यही बाँसको जराबाट तल खसेको थियो एउटा देशी
ए अँ, किन त्यो बाँसको घाँस काट्दा
झरेको रातिमा घरको झगडा गरेर लुक्न आएको रहेछ, बाँसको झाङमा पिट्छन् भनेर त्यो चिप्लेर खसेको तल, त्यो खोचामा परेको थियो।
के सुसाइड? ए
तल गएर आर्मीहरूले डोरी लाएर निकाल्यो।
ओहो, अनि आइमाई मान्छे कि छोरा मान्छे?
भोलिपल्ट छोरा मान्छे बेसी अस्ति एक महिना भयो क्या, त्यही बिचमा खसेको थियो क्या।
ल
अहिले यो खसेको थिएन, यो झरेछ क्या यो तल।
ओहो ओहो, यो ग्याङ कहाँबाट आयो कि? ओ सब कहाँ खतरा नहुने अब तपाईँको यो ढिस्कोहरू।
ग्याङ आयो आयो आयो।
हुन्छ। अब योभन्दा बढी लडेन भने यसलाई चाहिँ के भने यो पानीको बहाव घट्ने बित्तिकै तलबाट आइहाल्छ पानी।
पानीले खोल्दै खोल्दै पनि गएको हुन्छ।
तर सेफ्टी प्रिकसन चाहिँ गर्नै पर्छ है। गाइज, हामी यहाँनिर मन्दिर ओमकारेश्वर मन्दिर छ, मन्दिरलाई नि दर्शन गर्न हामी जाँदैछौँ सबैजना। ओमकारेश्वर मन्दिर यस्तो रहेछ यहाँनिर।
मन्दिर, ओमकारेश्वर मन्दिर। वाउ, यहाँनिर यता महादेव मन्दिर, उतापट्टि गणेश मन्दिर यहाँनिर।
यो त हाम्रो यो देवीघाटमा त्यहाँदेखि हाम्रो यो शिव शक्तिको रूपमा चाहिँ हाम्रो लगभग अहिले चाहिँ हामी 35 वर्ष अगाडिबाट हाम्रो चाहिँ गुरु पनि बस्नु भएको छ यहाँ, देवानन्द गिरी भन्ने हुनुहुन्छ, नियमित गुरु जुन यहाँ सन्यासी रूप लिएरै यहीँको पूजाआजामा हुनुहुन्छ।
हजुर, हजुर हजुर। ए गुरु हुनुहुन्छ? हजुर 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 हजुर।
उहाँले चाहिँ यो हाम्रो मन्दिरको चाहिँ सुरुवातबाट यो जङ्गलबाटमा उहाँ एक्लै बस्नुहुन्थ्यो।
ए हजुर,
यसलाई हामी पछि बिस्तारै यसलाई चाहिँ अलिकति प्रचार प्रसार गर्ने र डेभलप गर्ने कामहरू चाहिँ यहीँको स्थानीय समितिहरू गठन गरेर अनि यो काम भएको छ।
हजुर हजुर।
र यहाँ 108 शिवलिङ्ग विशेष गरी चाहिँ हाम्रो यो साउनको सोमबारको दिनमा र शिवरात्रि मेलामा चाहिँ विशेष मेला लाग्ने गर्छ।
ए हजुर, यहाँनिर चाहिँ एकदमै मेला लाग्ने गर्छ होइन? ओहो,
सबै तीर्थयालु धर्मात्मीहरूलाई हाम्रो पोखरा 17 रातोपैह्रो स्थित यो ओमकारेश्वर मन्दिर प्रतिस्थापनमा आइदिनु हुन हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ।
हजुर हजुर, अनुरोध गर्दछु। Thank you thank you thank you thank you. नमस्ते नमस्ते गुरु।
कल्याण वस्तु।
ल म हजुरको नाम भनिदिनु न।
मेरो नाम देवनन्द गिरी हो।
हजुर, अनि हजुर कति वर्षदेखि यहाँ हुनुहुन्छ?
म 34 वर्ष भयो।
हो, हजुर हजुर।
हजुर,
पहिला गाउँ कता हो त नि घर?
मेरो जन्म याम्जा हो।
हजुर
म तराईतिर थिएँ,
हजुर हजुर। ए यहाँ एक्लै बस्नुहुन्छ?
तराईतिर सरेको थिएँ, अहिले एक्लै छु।
एक्लै?
हाम्रो श्री ओमकारेश्वर महादेव मन्दिर व्यवस्थापन समिति पोखरा 17 रातोपैह्रा देवीघाट। यस देवीघाट रातोपैह्रा पोखरा 17 स्थित देवभूमि श्री ओमकारेश्वर महादेव मन्दिरमा दर्शन गर्न आउनुभएका दर्शनार्थी भक्तजनहरूलाई यस मन्दिरको विकासको लागि सहयोग गर्न मन्दिर व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। साथै सहयोगी मनहरूले सहयोग गर्न इच्छुक भएमा वा मन्दिर दर्शनको क्रममा कुनै समस्या परेमा तल उल्लेखित पदाधिकारीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो सम्पर्क नम्बर अध्यक्षज्यूको 9819168376, उपाध्यक्षज्यूको 9846468201, सचिवको नम्बर छ हाम्रो 9846035897, कोषाध्यक्ष हुनुहुन्छ 9856021285 र सहसचिव हुनुहुन्छ 9856039531। र पुनः हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ, 5000 भन्दा माथि सहयोग गर्ने हाम्रा चन्दादाता एवं दानवीरहरूको नामावली शिलालेखमा हामीले अभिलेखको रूपमा मन्दिरको यो व्यवस्थापनको प्राङ्गण हलमा राख्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हामी सबैलाई यो श्रावण महिनाको प्रत्येक सोमबार विशेष देवीघाटमा गङ्गा स्नान गरी यहाँ तल हाम्रो सिद्ध गुफा पनि रहेको छ, त्यो सिद्ध गुफाको दर्शन गरेर आएर हाम्रो यो ओमकारेश्वर मन्दिरमा आएर मन्दिर शिव मन्दिर, गणेश मन्दिर, त्यस्तै गरी 108 हाम्रा शिवलिङ्गहरू चाहिँ प्रतिस्थापन हुन्छ। यो पुण्यभूमिमा, यो देवभूमिमा आएर आफ्नो पुण्य प्राप्त गर्न हुन सबैलाई हार्दिक अपिल गर्दछौँ।
हुन्छ, धन्यवाद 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 गुरु।
धन्यवाद।
एकदमै खतरा के उता वार्ड नम्बर 15 को घरहरू त्यहाँ नजिकै छ। गाइस, यहाँनिर यो वार्ड नम्बर 15 र 17 को बिचको यो रातो पहिरोनिरको ठाउँ हो यो। वार्ड नम्बर 15 को साइडबाट यो खसिरहेको छ, यहाँनिर पहिरो गइरहेको छ। पहिला केही समय अगाडि सुक्खा पहिरो खसेको, आज चाहिँ पानी ठुलो भयो, त्यहाँबाट पानी चाहिँ धेरै तलबाट चाहिँ निस्किने बग्ने पानी अहिले माथिबाट बगिरहेको छ। यस्तो अवस्था छ। अब यो यसरी चाहिँ धेरै मान्छेहरू हेर्न आउनुभएको छ यहाँनिर होइन। यस्तो छ। अब त्यो घरहरू यति नजिक नजिक छ, हेर्नुहोस् त। हुन त अब यो प्राकृतिकले पहिल्यैदेखि, अब यो धेरै पहिलादेखि भएको पानी यसरी बगेर जान्थ्यो तलबाट। यो पहिरो चाहिँ धेरै पहिलादेखि गएको ठाउँ हो। यो अहिले पछिल्लो समयमा यो डिलको पहिरो मात्र गएको हो होइन। यो डिलको यो ढिस्काहरू चाहिँ अहिले यो खसेको छ, यो पछिल्लो समयमा मात्र गएको हो। गाइस, सम्बन्धित निकायमा जानकारी भइसकेको छ। यो मैले चाहिँ सामाजिक सञ्जालमा चाहिँ पोखरा महानगरपालिकाका चाहिँ उपमेयरज्यूहरू पनि यहाँ चाहिँ भिजिटको लागि आउनुभएको थियो। यो सम्बन्धित निकायलाई चाहिँ जानकारी भइसकेको छ। यो वर नजिक नजिक भएको घरहरू चाहिँ अलिकति खतरामा छ होइन।
एउटा के भएछ भने यो यतापट्टि यो पानी चाहिँ यतापट्टि निसिरहेछ कि झन्डै झन्डै 20-30% जति पानी यतापट्टि निसिरहेछ कि। अब यो यतापट्टिको भेगमा हान्यो भने त्यो पानीले यतापट्टिको यो डिलको घरहरूलाई खतरा हुन्छ कि। ए आमा, के नाम आमा?
मेरो धनमाया गिरी।
हजुर, धनमाया गिरी हो। कति सालदेखि यहाँ हुनुहुन्छ तपाईँहरू बस्नुभएको छ?
हामी त धेरै वर्ष भयो।
धेरै वर्ष भयो।
लोकल हो तपाईँहरू?
के लोकल केही मान्नु पर्दैन है। हामी भर्खरै फर्किँदैछौँ गाइज। बाटो यस्तो यहाँबाट गएको हामी अघि पहिला। यहाँ म्याडम आइसक्नु भयो रहेछ। मच्छीले कति खायो? मच्छी जुगा आना। गाइज यो यहाँबाट चाहिँ यो इन्टरनेसनल माउन्टेन म्युजियम अलिकति तल हो हामी।
कता हो तपाईँको घर?
हजुर चाहिँ घर गुवाटे, गङ्गाटे, गङ्गाटे। हजुर वार्ड नम्बर 14 पऱ्यो त्यो, 11 पऱ्यो है। हजुर वार्ड नम्बर 11 का चाहिँ हाम्रै गाउँले पढ्नुभयो। शुभ नाम के हो? प्रेम पौडेलजी। हजुर ल ल हजुर ओके म्याडम हस् लाग्यो त नि।
मलाई त डर लागेको त्यो आवाजहरू कि कति डर लाग्दो है। त्यही तपाईँ र म बोलेकै सुनेको छैन, त्यति टाढाको आवाज त्यति डर लाग्दो आएको है, मलाई डर लाग्यो।
हजुर हजुर एकजना आमा भर्खरै यो डिलमा जानुभएको छ। त्यो आमाले भन्छ ओहो यतापट्टि नै पानी निस्किरहेछ हाम्रो साइडमा नि, हाम्रो भेगमा नि, त्यता नि खतरा हुने हो भनेर भन्छ। डिलमै मेरो घर छ भन्दैछ।
ए बिचरा है।
त्यसो भन्दैछ। एकदमै खतरा। अब त्यो पानी यदि कन्टिन्यू यो पानी बर्सात भइरह्यो भने होइन, यो मनसुन रोकिएन भने पानी चाहिँ यतापट्टि भेग पनि हान्छ कि त्यो पानीले, त्यहाँबाट यतापट्टि भेग पनि पहिरो जाने चान्सेस हुन्छ। त्यो कारणले गर्दा एकदम खतरा।
यो त यस्तो रहेछ, मैले यहाँ स्थानीयहरूसँग बुझेको 4 महिना अगाडि चाहिँ फुक्का पहिरो गएको अरे त्यो होइन। त्यो ढिस्का त त्यही छ नि, त्यो फुटेछ नि आधा होइन, त्योभन्दा यताबाट हो अरे कि पानी बग्ने त। तर अहिले चाहिँ पानीको बहाव धेरै भएर ठुलो भएर जता पाए त्यतैबाट छिरी गएको अरे के।
ए निस्क्यो। त्यही कारणले गर्दा त यतापट्टि निस्क्यो। पहिला त धेरै तलबाट बग्थ्यो अरे नि त।
हो ए देखिँदै देखिन्थेन अरे।
त्यो कारणले गर्दा अहिले माथि माथि बगेको छ, यतापट्टि साइडमा बगेको छ, उतापट्टि अब सुक्खा पहिरो उतापट्टि गएको थियो भने अब चाहिँ पानी माथि माथि निस्केपछि यतापट्टि भएको नि हान्छ कि पानीले, जस्तो खतरा चाहिँ अलिकति बढी नै छ होइन।
त्यही त डर लाग्दैछ।
भिजिट को कोले गर्नुभएको अरे? पोखरा महानगरपालिकाको उपमेयरज्यूले होइन, उहाँले चाहिँ भिजिट गरिसक्नु भएको छ, हेरिसक्नु भएको छ।
अब हेरेर नि के गर्ने, यसको त केही समाधानै छैन नि अहिलेलाई, अहिले नै त छैन।
सम्बन्धित निकाय होइन
अब पानीको बहाव कम भएपछि हो,
सम्बन्धित निकायले चाहिँ थाहा भएपछि केही न केही हुन्छ नि त, त्यो कारणले गर्दा होइन।
त्यसको केही उपाय छैन अहिले त।
चौतारोदेखि माथिल्लो घर हो, उँचो घरदेखि माथि
तपाईँको घर आमा? ए त्यही यता यही बाटोदेखि यता पऱ्यो होइन? त्यति खतरा हुन्न होला, यतापट्टि केही खतरा हुन्न।
जङ्गल छ क्या, दाउरा घाँस छ।
जङ्गल छ, जङ्गलले बचाउँछ, जङ्गलले बचाउँछ।
आउने पानीको कुरालाई है।
हजुर हजुर। तपाईँहरूलाई चाहिँ यो आजको हट न्युजै भनौँ होइन, एकदमै अहिलेको पोखराको हट न्युज, यो सेती खोलाको पानी चाहिँ यसरी चाहिँ जताततैबाट निस्किएर चाहिँ यस्तो हाल भइरहेको छ। यो पानी चाहिँ बग्दै बग्दै दोबिला हुँदै फुस्रे खोलामा पुगिन्छ यो पानी। यहाँनिरको यो धेरै साल पहिलादेखि बसोबास गर्नुभएकाहरू चाहिँ अलिकति त्रासित देखिएको छ होइन, यस्तो अवस्थामा छ।
त्यो त हुने नै भयो नि सबै बिचरा।
अहिले बर्खा समय हो, बर्खा समयमा जहाँ पनि खतरै छ। अब उता ताल पनि होइन, हर्पन खोला बढेर तालको चाप पनि बढिरहेको छ होइन, जताततै यही छ।
कलरै चेन्ज भएछ अहिले त।
त्यही कारणले गर्दा सरकारले खोलाको आसपास खोला घर हटाउनु कारण त्यही हो कि खतरा नहोस् होइन भनेर। हजुर यति भन्दै आजको चाहिँ यो चाहिँ हाम्रो छोटो भ्लग चाहिँ यो जानकारी हो, यो तपाईँहरूलाई चाहिँ थाहा पाउन यदि होइन सबैले त देखेको हुन्न नि त, पोखरामा के भइरहेछ, कहाँनिर के भइरहेछ भन्ने एउटा जानकारी भ्लग हो यो।
के भइरहेछ पोखरामा?
तपाईँहरूलाई चाहिँ पक्कै पनि यो घटना यो अवस्था हेरेपछि केही न केही प्रतिक्रिया दिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ र सपोर्ट पनि गर्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुन्छ होला भन्ने आशा राख्दै बिदा चाहन्छु।
सब्सक्राइब।
ओके नमस्ते, छ्याजलो, bye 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 bye.
नमस्ते, bye bye, Bye bye.